होइन, पहिला भोट हजुरले दिएपछि अनि हामी चाहिँ गर्ने।
भोट भन्नेलाई
एकपटक हेर्नु न हामीलाई, हाम्रो एकैपटक होइन।
अहिलेसम्म त हाल्नु भएन नि त। अहिलेसम्म त हाल्नु भएन नि त।
हामी पुगेको छैनौँ नि त माथि।
हालेका रविलाई।
अब एकपटक हाल्नु पर्यो, अब एकपटक है। ऊ उहाँ हो हाम्रो उम्मेदवार सुरेश कुमार थारू, यहीँ कोहलपुर वार्ड नम्बर 2।
मेरो घर सालको बुटा।
कोहलपुर वार्ड
नम्बर 1 मै पर्छ यो।
वडा कार्यालय नै लिएर छ है, ठ्याक्क चाहिँ।
योचोटि घन्टीमा, दुई ठाउँमा घन्टीमा भोट हाल्नु।
घन्टी घन्टी भनेको त घन्टीले नगएर झन् बुढाबुढी गरिएको देख्नु सबैको चित्त नमस्कार भोलि पछि लुट्न जाने भएन।
ल ल ल ल, हुन्छ है।
म पनि तपाईँहरूको सरहरू जस्तै एउटा शिक्षक हो। म सर्वप्रथम तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूको यो विद्यालयले अहिले उपमेयर क्रिकेट प्रतियोगिता जुन सञ्चालन भयो, त्यसमा तपाईँहरूको विद्यालयले प्रथम स्थान हासिल गर्न सफल भएकोमा विद्यालय परिवार, विद्यार्थी नानी बाबुहरू, खेलाडी नानीहरूलाई सबैलाई म मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट बधाई एवं धन्यवाद दिन चाहन्छु। अब हामी आज तपाईँहरूको माझमा आउनुको कारण हामी तपाईँहरूको जुन छात्रा क्रिकेट प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभयो, उहाँहरूलाई हौसला प्रदान गर्नको लागि र बधाई दिनको लागि खासमा हामी आज उपस्थित भयौँ। आज त्यही अवसर पारेर तपाईँहरू कति कति क्लासको हुनुहुन्छ? 8 9 को हुनुहुन्छ नि। ल, तपाईँहरूलाई आउँदै गरेको बेली परीक्षाको पनि अग्रिम शुभकामना छ। तपाईँहरूको भविष्य उज्जवल रहोस्, पढाइमा तपाईँहरूको निरन्तर प्रगति रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। साथै आज तपाईँहरूको विद्यालय हामी भ्रमण गर्दै गर्दाखेरि, अवलोकन गर्दै गर्दाखेरि यस विद्यालयको प्रिन्सिपल सर तर्क खत्री सरलाई म एकदम धन्यवाद दिन चाहन्छु, आज यो विद्यालयको प्राङ्गणसम्म हामीलाई निम्तो गरिदिनु भएकोमा। र यहाँ भएका समस्याहरू, नानी बाबुहरूको समस्याहरू लिएर बुझेर हामी जाँदै गर्दाखेरि तपाईँहरूको समस्या के छ, खेलकुदमा समस्या के छ, शिक्षकहरूको अवस्था के छ, विषयगत शिक्षक हुनुहुन्छ तपाईँहरूको विद्यालयमा? सबै विषयको हुनुहुन्छ? गणित, नेपाली, अङ्ग्रेजी, म्याथ, साइन्स पढाउने सबै हुनुहुन्छ? सबै विषयको हुनुहुन्छ? केही समस्या भोग्नु परेछ तपाईँहरूलाई? कक्षा कोठा कस्तो छ?
म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र त्यो हामीले थाहा पाइसकेपछि हामी एकपल्ट पुगौँ, विद्यार्थीहरूलाई पनि भेटौँ र खेलाडीहरूलाई पनि भेटौँ र त्यो यत्रो चाहिँ अहोरात्र खटेर खेल्ने र ती खेलाडीहरूलाई यो स्थानमा पुर्याउने सरहरूलाई पनि भेटौँ र बधाई दिउँ भनेर आज हामी आएका छौँ। र म यो स्कुलमा लगभग 4-5 पटक आइसकेँ। एकपटक तपाईँहरूलाई कति ख्याल छ, महावीर पुन जो निवर्तमान शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँलाई कोहलपुरमा मैले नै, मेरो टिमले नै, मेरो नेतृत्वमा उहाँको किताब बिक्री गर्ने सवालमा उहाँलाई कोहलपुरमा खाने बस्ने र कहाँ कहाँ बोलाउनुहुन्छ त्यहाँ लाने व्यवस्था मेरो नेतृत्वमा गरेको थिएँ। र त्यो बेला चाहिँ सरसित, तर्क सरसित समन्वय गरेर म त्यो बेला शिक्षा मन्त्री, निवर्तमान शिक्षा मन्त्री, अहिले त उहाँ म्याग्दीबाट उठ्नुभएको छ, उहाँलाई लिएर यहाँ आएको थियौँ र यहाँ सरहरूले केही किताब पनि किनिदिनु भएको थियो। र यहाँको बारेमा चाहिँ म एकचोटि त्यो बेला एकचोटि स्पेसल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो विद्यालयको स्थिति बुझ्नलाई हामी सरकारमा गयौँ भने यो विद्यालयलाई के के सुधार गर्न सकिन्छ भनेर मैले त्यो बेला पनि सबै सरहरूसित यहाँ जग्गाको अलिकति समस्याहरू छन्, यहाँ जग्गा चाहिँ अतिक्रमण गरेर स्कुललाई चाहिँ तहसनहस पारिएको छ, स्कुलमा राजनीतिकरण गरिएको छ। हाम्रो पार्टीले के भन्छ भने सरहरूले पनि राजनीति नगर्नुहोस्, विद्यार्थीहरूलाई पनि नेवी सङ्घ, अखिल, तरुण दल भनेर हामी विभिन्न गठन गर्दैनौँ। भोट हाल्न हामी भन्छौँ, तर चाहिँ तपाईँ सबभन्दा पहिला के त पढ्नुहोस् भन्छौँ हामीले, होइन? राजनीतिमा अहिले नलाग्नुहोस्, बुझ्नुहोस् मात्रै र राम्रोलाई एउटा मत हाल्नुहोस् अथवा मत हाल्नको लागि आमा बुवा दाइ भाउजूलाई प्रेरणा गर्नुहोस्, हजुरहरू राजनीतिमा नलाग्नुहोस्, उज्जवल भविष्यको कामना गरेर राष्ट्रिय खेलाडी बन्नुहोस्, होइन? एकदम मास्टरसँग राम्रोसित पढ्नुहोस् र उज्जवल भविष्य, अहिले राजनीति गर्ने होइन भनेर हाम्रो अरू पार्टीको र हाम्रो के छ भने फरक, हामी स्कुल कलेजहरूमा विभिन्न चाहिँ भातृ सङ्गठन खोल्दै हिँड्दैनौँ र हाम्रो सरहरूलाई पनि के छ भने सरहरूले बिहानबाट बेलुकीसम्म स्कुलमा पढाउने जुन समय छ उहाँहरू पनि विभिन्न म यो पार्टी त्यो पार्टीको भनेर हिँड्नु हुँदैन र भन्नेमा हामी छौँ र त्यो कुरो मैले पहिला पनि भनेँ। र त्यसपछि पनि म दुईचोटि आएको छु यो स्कुलमा र यहाँ यो स्कुलको जग्गा हिजो कति थियो, अहिले कति छ, विद्यार्थी सङ्ख्या र चाहिँ शिक्षक सङ्ख्याको अनुपात नमिलिरहेको स्थिति, भवनको स्थिति होइन, अब बनेर पनि यस्तो जीर्ण भएको स्थिति र यो एउटा अनुमानका अलिकति चाहिँ कोहलपुर नगरपालिकाभित्रको पनि अलिकति यो विकटमा पर्छ। यो पुलले पनि जनाएको छ कि हामी गाडीसम्म यहाँसम्म आउन सक्दैनौँ, उतै झरेर हिँडेर आउनुपर्ने, कता कता पाहाडमा गएको कि भन्ने जस्तो फिल छ। अब यसलाई त हामीले नगरे पनि यो स्कुललाई यो स्कुलको अतिक्रमित भएको जग्गा फिर्ता गर्नलाई, यो स्कुलको स्तर उन्नति गर्नको लागि र यहाँको भौतिक संरचनाको लागि र यहाँ जसरी चाहिँ अस्तिको यत्रो स्कुलहरूमा हजुरहरूले प्रथम हासिल गर्नुभयो त्यसरी एसएलसीमा पनि कोहलपुरभरिकै टप गर्ने किसिमको वातावरण हामीले कसरी गर्न सक्छौँ, एउटा हामीले व्यक्तिगत तर्फबाट भोलि हामी राज्यको सरकार चलाउने अङ्गमा गयौँ भने त्यहाँबाट कसरी गर्न सक्छौँ भनेर पनि मैले नजिकबाट हेरेको छु यो स्कुललाई। र म लगभग कोहलपुरको 90% स्कुल गइसकेको छु। अब 10% स्कुलमा चाहिँ जान बाँकी छ। त्यहाँको सञ्चालक समिति, त्यहाँको हेड सर, त्यहाँको चाहिँ कर्मचारीहरू, त्यहाँको विद्यार्थीहरूसित बसिसकेको स्थिति छ। र त्यसै क्रममा आज हामीहरू यो आज हामी राजनीति प्रचार गर्न आएको होइन, हामी सायद प्रचार गर्न आउने अलि पछि थियो। यहाँ प्रथम स्थान हजुरहरूले हासिल गर्नुभएको हुनाले हामीलाई कसैले निम्ता दिएको पनि होइन, थाहा थियो कि त्यहाँ बोलाइएको थियो। वहीँ यो तपाईँहरू खेलमै मैदानमा म उद्घाटनको दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म त्यहाँ गएको थिएँ। चर्को सरले मलाई त्यहीँ हाम्रो भेट भयो। अब हामी चाहिँ अब यस्तो एकदम राम्रो छ, सायद प्रथम आउँछौँ आइन्छ होला रायनजी भनेर मलाई भन्नुभएको थियो। मैले अग्रिम शुभकामना पनि भनेर त्यहाँबाट हिँडेँ र आज।
पाटो होइन, जीवनलाई स्वस्थ बनाउनको लागि हाम्रो जीवनमा, मानव जीवनमा जतिको चाहिँ आवश्यक छ, पढाइ र त्यो दुवै सँगसँगै लानुपर्छ। स्वस्थ बनाउनका लागि पनि खेलकुद खेल्नुपर्छ, त्यसपछि पढ्नलाई, विद्वान हुनलाई पढ्नुपर्छ, अनि नेता बन्नलाई पनि पढ्नुपर्छ है, होइन? तपाईँहरू पढेर यो बेलामा पढेर ठुलो मान्छे बन्ने हो। ठुलो मान्छे कसरी बन्ने भने विद्वान हुने। महावीर पुन जस्तो मान्छे पढ्नु। महावीर पुन वैज्ञानिक हो, होइन? के गरेर वैज्ञानिक हुनुभयो त? तपाईँहरू जस्तै सानो छँदा पढेर उहाँ वैज्ञानिक हुनुभयो। धेरै मान्छे पाइलट हुन्छ, होइन? पाइलट पनि पढेरै हुने हो। त्यस कारणले गर्दाखेरि ठुलो मान्छे बन्नलाई यो उमेरमा पढ्नुपर्छ। पढेर मात्रै ठुलो भइन्छ। त्यस कारण यो उमेरमा पढ्ने, त्यसपछि फेरि हामी जस्तै नेता बन्ने बेला पनि आउँछ, हेर्नुहोस् है। जस्तै महावीर पुन पढ्नुभयो, सडेको नेपालको कारखानालाई चाहिँ सञ्चालन गर्नुभयो, आफ्नै एउटा किताब लेखेर, नपढेको भए किताब लेख्न सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो, होइन? एउटा व्यक्तिले त्यो साहस गर्ने कहाँबाट आयो आँट भने यही पढे लेखेकै कारण उहाँमा एउटा खालको विज्ञता भयो र उहाँले आफ्नो जीवनभरिका कथा व्यथाहरू लेख्नुभयो। त्यो कथा व्यथा लेखेको किताबलाई बेचेर नेपाल सरकारले सञ्चालन नगर्न सकेको त्यो कृषि कारखानालाई उहाँले चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। त्यसकारण कुनै पनि काम गर्नका लागि, ठुलो मान्छे बन्नका लागि के गर्नुपर्ने रहेछ त? पहिले पढ्न पर्ने रहेछ, होइन? म पनि सानो छँदा तपाईँहरू जस्तै मैले चाहिँ नि, मलाई अहिले याद आइरहेछ, सानो छँदा हामी पनि खेल, शिक्षा नीति गलत छ के तपाईँहरूको भवन मैले हेरेँ, भवन यो सरकारले दिएको बजेटबाट बनाएर कति गुणस्तर हुन्छ हेर्नुहोस् त। खालहरू तपाईँ हामीले घर बनाउँदाखेरि हामी आफै गेस गर्छौँ र कच्चा पदार्थलाई मिश्रण गर्दाखेरि 1 2 3 को रेसियोमा गरेर हामीले चाहिँ बनायो भने त्यो राम्रो घर बन्छ, बलियो हुन्छ। तर यो किन हो, के हो, खालो किन भयो, माटोको घर जस्तो यो खालो भएको छ, होइन? कमसल भयो भने। त्यसकारण यी सबै कुराहरू हेर्दै जाँदाखेरि आज मलाई विद्यालयको गतिविधि होइन धेरै कमजोर छ। यो बनाउनका लागि हामीले के गर्नु पर्यो, यो देशको शिक्षा नीति होइन, नेपाल सरकारले सहयोग गर्ने शिक्षा नीति बलियो हुनुपर्छ, राम्रो हुनुपर्छ भन्नका लागि पनि एउटा नीति निर्माण गर्नका लागि र यो देशको शिक्षा चाहिँ गुणस्तर बनाउनका लागि हामी सदनमा जानका लागि अहिले निर्वाचनमा हुनुपर्छ।
म यहाँ ढुक्यो भने भन्नु होला है।
यो सबै कुराहरू अहिले व्यवस्थापन गर्ने भनेको को हो भनेपछि पहिले त नेपाल सरकार नै हो। नेपाल सरकारको ऐन कानुन राम्रो भयो भने तपाईँहरूको विद्यालय, तपाईँहरूको भविष्य, तपाईँहरूको शिक्षा नीति हैन, एउटा प्राविधिक शिक्षाको गतिविधि राम्रो हुन्छ। र म यो सबै कुराहरू भन्दै तपाईँहरू जुन एउटा खेलकुदमा अब यो कोहलपुर नगरपालिकाभित्र भइरहेको यो क्रिकेट खेल, यसमा तपाईँहरूले विजय गरेको पहिलो स्थान प्राप्त गरेको सुन्दाखेरि म गौरवान्वित पनि भएँ। त्यो सुनेर मलाई हौसला दिनका लागि मैले भाइ बहिनीहरूसँग खेलकुदमा प्रथम हुने भाइ बहिनीलाई सहानुभूति दिनका लागि पनि आगामी दिनमा पनि तपाईँहरूले त्यसलाई अगाडि बढाएर आफूलाई राष्ट्रिय स्तरको खेलकुदमा कसरी खेलाडीको रूपमा पहिचान स्थापित गर्न सक्ने होइन, त्यो कुराको विकासको लागि पनि म सहानुभूति दिनका लागि तपाईँहरूको समक्ष म सुनेपछि एकचोटि जाउँ त जानुपर्छ भनेर तपाईँलाई सम्मान गर्नका लागि म आएको हुँ। तपाईँहरूको लागि हौसला दिनको लागि म यहाँ उपस्थित भएको हो। र त्यो हौसला दिने प्रदान पनि कस्तो हुन्छ भने यो राष्ट्र स्वस्थ भयो भने, यो राष्ट्रको ऐन कानुन राम्रो भयो भने तपाईँहरूले राष्ट्रिय स्तरको खेलाडीमा चाहिँ लैजान सजिलो हुन्छ। तर राष्ट्रको चाहिँ खेलकुद नीति नै गलत भयो भने तपाईँले खेलेर मात्रै फेरि सीमित गाउँमा रहनु पर्यो भने त्यो राम्रो हुँदैन। त्यस कारणले त्यो सदनमा जानका लागि पनि भाइ बहिनीहरूलाई एउटा हौसला दिउँ, उहाँहरूको उज्जवल भविष्यको कामना होस् भनेर मैले हौसला दिनका लागि यहाँ आएको हुँ। र यो अवसर सबै चाहिँ मैले पाएँ। यहाँ आउँदै गर्दाखेरि मैले शिक्षक आदरणीय चाहिँ हाम्रो प्राध्यापकजी धेरै राम्रो मलाई चाहिँ अवसर दिलाइदिनु भयो। आएर चाहिँ यो एउटा अवसर चाहिँ मलाई सम्मान गर्नु होइन, यो समय पनि चाहिँ मैले मागेपछि उहाँले मिलाइदिनु भएको छ। उहाँहरूप्रति पनि मैले सबै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू चाहिँ सबै ध्यान दिएर सुनिदिनु भयो। यो कुराहरू भन्दै म घन्टीबाट चाहिँ नि एउटा चुनाव चिन्ह लिएर हिँडेको छु। अहिले यो देशको यो बिग्रिरहेको भ्रष्टाचार अनि कुशासन त्यसको अन्त्यका लागि पनि नीति निर्माण गर्ने ठाउँमा जाँदैछु। र मेरो अनुरोध के हो भने तपाईँहरूका प्रत्येकका अभिभावकहरू हुनुहुन्छ, सबैका होइन, दाइभाइहरू हुनुहुन्छ होला, भोट हाल्नुहुन्छ होला, धेरै ठाउँमा धेरै पटक भोट हाल्नुभयो तर कसैको परिवर्तन भएको विद्यालय यस्तो छ, अनि घरको स्थिति त्यस्तो होला, अनि देशको स्थिति बिग्रेको छ, यो सबै बनाउने जिम्मेवारी कसको हुन्छ त? यो देशको सरकार।
भनेर म पछि सबैलाई नमस्कार, मेरो नाम लक्ष्मी सिंह खत्री, म कला।
त्यस कारणले अहिले चुनाव अहिले फागुन 21 गते चाहिँ हुँदैछ। त्यो चुनावको लागि म बाँके जिल्लाको समग्र शिक्षा लगायत थुप्रै अब भएका चाहिँ कमी कमजोरीको लागि के के भयो, के के सुधार गर्नुपर्ने छ, त्यो चिजलाई कानुनमा चाहिँ बनाउनका लागि त्यहाँ नीति निर्माण गर्नका लागि म जाँदैछु। सबैले मैले एकपटक फेरि हात जोडेर अनुरोध गरेँ, आफ्ना आमा बुवाहरूलाई अहिले चाहिँ घन्टी चुनाव चिन्हमा भोट हाल्नका लागि सबैले सुझाव दिनुहोला। अहिले देश घन्टीमय छ, सबैले चाहिँ आफ्ना आमा बाबुहरूलाई पनि भन्नुहोला, तपाईँहरूको उज्जवल भविष्यको लागि पनि देश निर्माणको लागि पनि यो आवश्यक छ। यति कुरा भन्दै मैले आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
अभियन्ता। र म योभन्दा पहिला पनि 4-5 पटक हजुरहरूको स्कुलमा आइसकेको छु। एकचोटि महावीर पुन्जीलाई लिएर पनि यहाँ आएको थिएँ, कति हुनुहुन्थ्यो हुनुहुन्थेन, किताब बिक्री गर्नको लागि निवर्तमान शिक्षा मन्त्री महावीर पुन्जीलाई मेरो नेतृत्वमा कोहलपुरमा हिँडालेका थियौँ। र यहाँ पनि तर्क सरसित समन्वय भण्डारी बाबुसित समन्वय गरेर यहाँ लिएर आएको थियौँ। त्यसपछि पनि म 4-5 पटक यो विद्यालयको निरीक्षण सरहरूसित के गर्न सकिन्छ भनेर आएको थिएँ। र आज हामीहरू विशेष गरी अब यो जुन अस्ति म उद्घाटनमा पनि गएको थिएँ, तर्क सरसित पनि भेट भयो, भण्डारीजीसँग भेट भएको थियो र हजुरलाई मैले अग्रिम बधाई पनि दिएको थिएँ। अब हामी प्रथम हुने सम्भावना छ भनेर तर्क सरले भन्नुभएको थियो र बिचमा म जान पाइनँ विभिन्न कारणले। र प्रथम हुनुभएकोमा हामीले हाम्रो तर्फबाट हजुरहरूलाई आज भेटघाट गरौँ, उत्साह एउटा प्रदान गरौँ, एउटा कोहलपुरको उपमेयर चाहिँ क्रिकेटको चाहिँ यत्रो 15वटा वडामा हजुरहरू प्रथम स्थान हासिल गर्नुभएको छ। त्यसकारण परिचय पनि गरौँ, भेटघाट पनि गरौँ र हजुरहरूको चाहिँ त्यो जितको चाहिँ एउटा उसमा आज खुसीमा खुसी मिलाउनको लागि आज हामी आएको हौँ। धन्यवाद।
खटेर विद्यालयमा क्रिकेट अभियान सञ्चालन गर्नका निम्ति मलाई पनि साथ दिनुभयो र यो विद्यालयको प्राङ्गण जुन हिसाबले तीन भागमा विभाजित थियो त्यसलाई डोजर लगाएर सम्झाउँदै हामीले 2078मा चौथो प्रिमियर कप यही विद्यालयमा सञ्चालन गरेका थियौँ र यो स्थापना विद्यालयको 2078मा सम्पन्न गरेका हौँ। त्यसपछि लगातार हामी क्रिकेटमा अगाडि सबै सहयोगमा नानीहरूको मनोबल कमजोर नहुने गरी गर्दै जाँदा सातौँ क्रिकेट कप पनि प्रथम भएर नेपाल तन्त्रको दुवैमा हामी प्रथम स्थान हासिल गर्न सफल भयौँ भने अहिले आठौँ प्रिमियर कप गर्दै गर्दा पनि हामी दोस्रो पटक प्रथम स्थान हासिल गर्न सफल भएका हौँ। यो खबरलाई सुनेर यहाँहरू जसरी पाल्नुभयो यसप्रति हामी सबै विद्यालयको तर्फबाट खुसी व्यक्त गर्दछौँ। साथै नानीहरूको मनोबल उच्च पार्नका निम्ति हजुरहरू मात्रै पहिलो पटक हिजो विजेता हासिल भयो विद्यालय भने आज आइपुग्नु भएको छ। त्यसका निम्ति फेरि पनि विद्यालय परिवारको तर्फबाट पुनः धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमबाट नानीहरूलाई आफ्नो मनभित्रबाट पैसा अथवा हरेक किसिमको साधन स्रोत सहायक बाटो हुँदो रहेछ। मन सबभन्दा ठुलो एकदमै दृढ हुनका निम्ति र मनले जुन चाहना राखेका छौँ त्यो चाहनालाई नतोडिएको खण्डमा यो किसिमको सङ्कल्प गरेर खेलाउने वातावरण बनाएको अवस्थामा तपाईँहरू जित्न सक्नुहुन्छ भन्ने उदाहरण आफैले दिइसक्नु भएको छ र त्यसमा थप मनोबल प्रदान गर्नका निम्ति हाम्रो यो टिम कोहलपुरबाट आएको र परिचयबाट तपाईँहरूले थाहा पाइसक्नुभयो। डाक्टर राजकुमार सुवेदी, त्यसै गरी राजेन्द्र श्रेष्ठ सर, सिएम उपाध्याय लगायत हाम्रो वर्तमान परिस्थिति अनुसार विभिन्न पार्टीहरू छन् है। अब स्वतन्त्र पार्टी रासोपा अन्तर्गत प्रत्यक्ष उम्मेदवार सुरेश कुमार थारू सर, त्यसै गरी समानुपातिक उम्मेदवारको रूपमा गोविन्द थारू सर, उहाँहरूको टिम यसरी आउँदै गर्दा हामीले यो राजनीतिक थलो नभनिकन यो सबै राजनीतिक पार्टीहरू जसले इच्छा शक्ति देखाउनुहुन्छ विद्यालय बनाउन र उत्साह प्रदान गर्न सबैलाई स्वागत गर्ने थलो भएकै आधारमा यहाँहरूलाई हामीले पाउँदा खुसी व्यक्त गर्दछौँ र नानीहरूको मनोबलका लागि थप ऊर्जा प्रदान गर्नुहुन्छ भन्ने आशा गर्दै विद्यालयले अझै धेरै व्यवहार परिवर्तन गर्न बाँकी छ। ततिर हेऱ्यो चारैतिर खुल्ला छ, यहाँ बच्चाहरू आउँछन् तर आइसकेपछि सम्हालिएर बस्न नसक्ने ठाउँ भएको छ। कोही खोला पारी पुग्छन्, कोही पुल पारी पुग्छन्, कोही पढ्दा पढ्दै दौडेर घर पुगिहाले भन्छन्। अब यो माहौल विद्यालयको चौतर्फी माहौल सुधारका निम्ति पनि आगामी दिनमा यहाँहरूको लागि विजय हासिल हुन सक्ने क्षमता एउटा किसिमको मनोबल हुन्छ भन्दै आफ्नो अभियान सुरु गर्न र अगाडि बढाउन पनि म शुभकामना व्यक्त गर्न चाहन्छु हजुरहरूलाई पनि र नानीहरूलाई पनि यो केन्द्रसम्मको राष्ट्रिय खेलाडीको रूपमा परिचित हुनका निम्ति बाल शिक्षाको नाम सधैँ उँचो राख्नका निम्ति प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई जो हामीलाई प्रेरणा दिन पाल्नुभयो हजुरहरू सम्पूर्ण टिमलाई तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।